नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानल हिरा बोहरामा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी टिभी हेर्दै रमाइलो गर्दै बसिरहेछौँ। आजको टाइम चाहिँ हजुरबुवा हजुरआमालाई हामी चाहिँ कहीँ पनि नजाने, अब भोलि घर जाने भएको भएर हजुरबुवा हजुरआमासँग बिताउँदैछौँ। पनि मोबाइल चलाउँदै बस्नु भएको छ। मेरो मनमा चाहिँ एउटा कुरा आइरहेछ, भनौँ कि नभनौँ भइरहेछ, भनिहाल्छु ल। हजुरबुवा टिभी बन्द गर्नु न, आउनु कुरा गरौँ भनेर बोलाएको, पल्टिनु भयो मतिर। अब हामी सबैजना कुरा गर्दैछौँ। कुरा चाहिँ के भइरहेछ हाम्रो भन्दाखेरि मम्मी चाहिँ कस्तो हुनुहुन्थ्यो पहिला, मम्मीले के गर्नुहुन्थ्यो, मम्मीको बालापन कसरी बितेको छ भनेर हामीले कुरा गरिरहेछौँ। हजुरबुवा हजुरआमा कुरा गर्दा गर्दै मम्मी भावुक भइसक्नु भएको छ। अब दुःखको कुरा मात्रै कति गर्ने भनेर हामी चाहिँ बिरालोतिर लाग्यौँ। गफ गर्दा गर्दै हामी चाहिँ बिरालोसँग खेलिरहेछौँ। बिरालो चाहिँ अहिले हजुरबुवा हजुरआमाको साथी हुनुहुन्छ। हजुरबुवा हजुरआमासँग बच्चा कोही पनि हुनुहुन्न नि त, दुईवटा बाख्रा यही बिरालो चाहिँ बच्चा जस्तै राख्नु भएको छ हजुरआमाले। बुवा हजुरआमा मसँग कुरा गर्न मजा मानिराख्नु भएको छ। उहाँहरूसँग म सानोमा बसेको थिएन, तर ठुलो भएर पनि म बचपना नै देखाउँछु। अनि मैले उहाँहरूलाई मम्मीको पनि धेरै कुराहरू सेयर गरिरहेको छु। मम्मी यस्तो हुनुहुन्छ, मम्मी यस्तो सोचेर रुनुहुन्छ, यो गर्दा रुनुहुन्छ, यस्तो यस्तो भयो भनेर मैले उहाँहरूलाई जानकारी गराइरहेको छु। हामी काठमाडौँ भएको बेलाको।
I am fine. I am fine. I am fine.
वाङ मार्दा।
ना, नान, मेरे को भी दे दे। नान मेरे दे दे। नादिने।
एक मान्छे।
नादिने ना।
ओ दिन के भयो आमा?
कुन दिन?
यहाँ आउनको लेखा बट्टी नारा भए। सबै झोलामा कपडा सापडा प्याक गरे। अब लास्टमा मम्मीका जेवर कहाँ छन् भने हेर्दु बसे, कानमा लाउने। अब सबै पाए सामान। के हुने भयो कि म कन्जे भिडियो बनाउने भयो, कन्जे के अब निकाल्यो, कन्जे झट्ट भएर अब कति राख्यो राख्यो। उसो थन्कै राख्यो भए तर एक ठाउँ नहाल्यो। अब के भयो के रे, रात हो क्या, यहाँ आउनको लेखा रेडी हुन्न रे। बिहान सबै सामान खोजिसके रात मम्मीका यिन कानमा कुण्डल ल उहाँ घर लैजान नानाको लेखा।
ना, यिन होइन, अर्को होला। टप।
ए, टप कुण्डल, अर्का टप। नानाको लेखा, यसले सरप्राइज दिनको लेखा हमलाई नबताइबर हात बाला बनाएर क्या अरे।
साथीका?
अब के भयो बाबा? आगा बतायो ना, मुल बनाएर के भन्नु? अब
हराया को बतायो?
ए त कानमा हराया, कहाँ गया, कहाँ गया भन्यो। पुरा सामान त मिलाएर आएको थिएँ घर जाने मैले। छरबट्टे, छुरबुट्टे, फलानी काठ। दराज खाली, सब कपडा बाहिर खिचे। आब ना चाहिए। आब के भन्छ, मेरा कानमा त हराया, कोना लैजान्थ्यो घर हमरा।
अब आफ्ना मानिसहरू पनि के लागत थियो बन्द भयो मेरो। अब ए मम्मी कतै यहाँ भन्नु भन्ने भयो ना, मेरो अर्को चिज ल हराएर छ भन्यो बाबा, अर्को चिज ल हराएर छ भन्यो। अर्को चिज के हो भने ना बतायो, मेरो अर्को चिज ल हराएर छ। थोडा देर भन्नु मैले कसिया साग बेचबर कि ननाइले खा बाला बनाएर राख्या, बालालाई राखिरहेको थिएँ, कानुन हराया भ्यात कतै राखबर भुल्नु भन्ने थियो। म त कानुनालाई बालालाई सँग राख्दै हामीले एक चिज त मिल्नु पर्थ्यो भुँडबर कि अब राति
ओ नाना कानुन किलो बनाएर
खाना बाला।
हातका
हाता बाला।
रातिभर रुन पस अब रुने भयो, ए मम्मी करिश्मा बुढो घर जाएर आएको हम गयो।
घर जाने हामीलाई करिश्माले बरत त उस्सा बाला लिएको हाम्रो पेटी हल्ला रोइजानु।
रोजान बाला लियो लिया कानुनले हम बनाएर पछा भन्यो रोइबरे।
अब सिकिन बसिया इसो मोर मेरो खुर्ता छ उन्दु।
हुनै छ पुरा ताङ पडिरहन्छ।
यिनीहरूलाई सिएले न अब यसबाट सियाल बढ्तो सुन किन्ने बेला किनली।
मेरो त खालि खोज्यो पाइने हुना रुने क्या मोबाइल म सियाल्दै भोल मेरो काम रोकिने हो, बटी पर्खी हामीले घर जान्छ भोल दिनभर दिन छोडेर मेरो काम नहुने हो। अब बटी भुँडबर भने न ल ल सियाल ल भुँड आए।
सियाले सफा।
आज खोज्छु पछि आए ल ल सियाल ल भुँड आउने भए आज खोज्दैन।
हरायो चिज नखोजे त सारी हो जान्छ।
अब तपाईँ भुल्ने नाइ भन्ने भयो के हरालो है जाऊ कठ्यार भुल जानु उही फाम के।
अन्ति ध्यान
मलाई तसै भन्नारी भयो क्या।
पहिला सियाले गप्पा गप सियाले यिनलाई फटाफट सियाले अब त जुन खोजे सिए यहाँ भरत त बर किन ल्याइली भने करिश्मा मोरमा सुन त म आधा तोला हरायो रे तोला किन हाल्दो तो मेरो लग्यो को भन्ने भयो।
चारको चिन्ता हो रे उन बालाको। अब नाम दियो सियाले ऊपट्टि के भयो कि ऊ गर्यो अब आज दराज कपडा किन्ने कपडा किन्ने।
सब सियाले। सुनो र के का दराजका यहाँबाट इसो हुन्छ यहाँबाट कुन भित्र रहेछ उयोमा नान झोलामा छ।
दराज
मोरमा 5 बार हेरेले मैले 5 बार हेऱ्यो भए त सब झोला खोला बेग सेग खिच्यो नाइ पाँच भयो त सर्ट गाना मिल्यो त कुनै भित्र।
कोही त निलो होइन आयो।
बासा 12 बजे खोज्छु बसेका त 5 बजे म सियो होइन तनै खोज्छ म चाहिँ।
म घर जाने चिन म के हो अरे भोल जाने
पोहोर भदौका महिना
3000 रुपियाँ किलो सेजुललाई बाँड्नु खल्ली यो काजा लगाएर उयो फल्लीमा राखिदियो फलोमा राखिहालेर क्या आउँदैन खोज्नु खोज्यो पछाडि खोज्नु।
घर जाने बेला उसलाई गाडी आयो।
पछाडि म उठ्यो अरे अब हेर्छु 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 फलीमा।
मोर त जे नान पास खोजल्ला जति रुपियाँ चाहिने मुला बताया म दिउँ। जतिलाई चाहिएन जसलाई चाहियो कम्फर्टेबल म कर्जोले गाडी हो त बताए यति यहाँ दिन छ यति मात्रै छ भने बताए यार म खोजिहाल्नु रुपियाँ भने
चाहिँ एकदम धेरै भावुक भइसक्नु भएको छ। हामीले कुरा गर्दै गर्दा त्यो कुराहरू याद गरेर बचपन के थियो कस्तो थियो त्यो कुराहरू सम्झेर रोइराख्नु भएको छ।
धेरै भावुक हुनुभयो। अब चाहिँ फोटो हेर्ने हामी, त्यही भएर हजुरआमालाई तल लिन पठाएको छौँ। हजुरआमाले चाहिँ फोटो निकाल्दै हुनुहुन्छ।
फुटा छनै माटी नगर। छन् कि बेमारी फुटा दुई लैजा।
हजुरआमाले खोज्दाखेरि धेरै फोटोहरू पाउनु भएन। हजुरबुवा पनि जानुभएको छ तल, हेर्दै हुनुहुन्छ उहाँ पनि। अनि भेटाउनुहुन्छ कि ल्याएर आउनुहुन्छ। धेरै टाइम भइसक्यो नि त हामी यहाँबाट गएको, अनि खै कहाँ राखेको छ। अब लामो समय भएको भएर अनि हजुरबुवा हजुरआमा पनि बुढो भइसक्नु भयो, याद हुँदैन नि त कहाँ राखेको छु सामान, के कता छ भनेर याद हुँदैन, त्यही भएर हेर्दै हुनुहुन्छ। हजुरबुवाले भेटाउनु भयो, गएर खोजेर भेटाउनु भयो। अनि मामा हामी कुरा गर्दै बसिरहेछौँ। मामाले आफ्नो बचपन, आफ्नो पहिला भएको कुराहरू पनि सेयर गरिराख्नु भएको छ हामीलाई। हेर्दा हेर्दै हामीले मम्मीको त बिहेमा खुट्टा धोएको फोटोहरू देख्यौँ, कन्यादान गर्ने बेलाको फोटोहरू देख्यौँ। हामी कति खुसी लाग्यो। हामी सबैजना एकदम धेरै खुसी छौँ। हामीलाई एकदम धेरै खुसी लागेको छ। मम्मीको बिहेको एउटा पनि फोटो छैन क्या। मम्मीको बिहेको फोटो देखेको भनेको त्यही खुट्टा धोएको मात्रै हो। हाम्रो उता देमान्डोमा पनि घरमा पनि खुट्टा धोएको फोटो मात्रै थियो, यहाँ पनि त्यही देख्यौँ।
फोटो हेरिसकेपछि हामीले यहाँ हाम्रो फोटोहरू पनि देख्यौँ। यो चाहिँ हामी जति बेला यहाँ थियौँ नि 2011-12 मा, त्यति बेलाको फोटोहरू हो। यो सबै हाम्रो फ्यामिलीको फोटोहरू हो। त्यति बेला त हामी होसमै थिएनौँ, जति बेला यो बिरामी हामीलाई भएको थियो थाहा पाएका थियौँ, त्यति बेलाको फोटोहरू चाहिँ यो सबै हो। अब चाहिँ हामी माथि छतमा जाने अनि फोटो खिच्ने, आजको लागि यादगार पल बनाउने भनेर छतमा गइरहेका छौँ। अब
उसका हाथ देखो, हाँ, हाथ और पाव तो सेप है ना?
पाव से।
ऐसा लग रहा है मैं चंद्रमा में जा रही हूँ।
चंद्रमा से भी बड़ा है ये इनका।
इधर तो छोड़ दे यार, गाड़ी चल रही है ना। अब